थियो जसको नाम थियो शिलाद। महाराज मुनि बडो धर्मात्मा हुनुहुन्थ्यो, ध्यानी तपस्वी। उहाँको मनमा एक दिन यस्तो भावना आएछ कि म बिना स्त्रीको पुत्र जन्माउन चाहन्छु, अनि त्यो पुत्र पनि यस्तो होस् जसको मृत्यु नहोस्। अब महामृत्युञ्जय मन्त्र प्रदान गर्नेवाला, जसको कहिले मृत्यु नहुनेवाला त देवाधिदेव महादेव हुनुहुन्छ। तर यहाँ स्वयं शिलाद मुनिले सोच्नुभयो, म कसको आराधना गरौँ, कसको आराधना गरौँ कि मलाई यस्तो पुत्र प्राप्ति होस् जसको मृत्यु नहोस्, अनि त्यो पनि बिना स्त्री मलाई प्राप्त होस्। तब शिलाद मुनिले इन्द्र महाराजको तपस्या गर्नुहुन्छ, महाराज इन्द्रको ध्यान गर्नुभयो। अब स्वर्गका राजा आज महाराज इन्द्र प्रकट हुनुहुन्छ, आएर भन्नुहुन्छ, हे महागण, हे ऋषि, हजुरलाई म के प्रदान गर्न सक्छु? तब मुनि शिलाद भन्नुहुन्छ, मलाई यस्तो पुत्र प्राप्त होस् जुन पुत्रको मृत्यु नहोस्। तब स्वयं इन्द्र देवता आज भन्नुहुन्छ, यो सामर्थ्य मेरो वशको कुरा छैन। यो सामर्थ्य यदि कसैमा छ भने देवका पनि देव महादेव, कालका पनि काल महाकाल, उनी बाबा शम्भुनाथ समक्ष छ। उनी भोलेनाथको प्रार्थना गर्नुहोस्, उनी भोलेनाथको आराधना गर्नुहोस्, जसले हजुरले सोचेको जस्तो पुत्र प्राप्त होस् त्यही प्रदान गर्नुहुन्छ। तब आज मुनि शिलाद पुनः भगवान शङ्करको ध्यान गर्नुहुन्छ। कस्तो ध्यान गर्नुहुन्छ रे? शिव महापुराणमा वर्णन गरिएको छ कि हिउँभित्र पसेर, त्यो हिउँभित्र पनि एक किसिमको यस्तो किरा छ रे, त्यो किराले हाम्रो शरीरको मांस सब खाँदछ रे। त्यो हिउँमा बसेर सम्पूर्ण शरीरहरू गलिसकेर मात्र कंकाल बाँकी रहन्जेलसम्म साम्ब सदाशिव प्रभुको ध्यान गर्नुभएछ। तब अति प्रसन्न भएर बाबा शम्भुनाथ, बाबा भोलेनाथ आज प्रसन्न भएर स्वयं माता गौरीको साथमा दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको
जय हो।
श्री पशुपतिनाथ भगवानको
जय हो।
आज बाबा शम्भुनाथ दर्शन दिन आउनुहुन्छ। तब मुनि शिलाद दण्डवत चरणमा गर्दै बाबा समक्ष बिन्ती बिसाउनुहुन्छ, हे महेश्वर, म यस्तो पुत्र चाहन्छु जो हजुर समान होस्। म यस्तो पुत्र चाहन्छु जो स्त्रीबाट प्राप्त नहोस्, केवल हजुर समान होस् अनि मृत्यु पनि नहोस्। बाबा शम्भुनाथ भन्नुहुन्छ, ठिक छ, तथास्तु, पुत्र प्राप्त हुन्छ। मेरो तेस्रो नेत्र अग्नि नेत्रद्वारा हजुरलाई पुत्र प्राप्ति हुनेछ, हजुर निश्चिन्त रहनुहोस् भनेर आज आशीर्वाद दिनुहुन्छ। तब शिलाद मुनि प्रसन्न भएर आउनुभयो, आफ्नो कुटीमा आएर यज्ञ होम होमादि गर्नुहुन्छ, बाबा शम्भुनाथको ध्यान गर्नुहुन्छ। एक दिन बाबा भोलेनाथलाई स्मरण गर्दै यज्ञ होम होमादिको कर्म गर्दै हुनुहुन्थ्यो। अचानक आकाशबाट पुष्प वृष्टि हुन लाग्यो, अत्यन्त सुगन्धित हावा बग्न लाग्यो, अग्निमा स्वाहा स्वाहा गर्दै हुनुहुन्थ्यो। अत्यन्तै सुन्दर बालक साक्षात भगवान शङ्कर समान बाबा नन्दी यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् नन्दी महाराजको,
जय हो।
बाबा शम्भुनाथको
जय हो।
आज नन्दी महाराज स्वयं अग्निदेवबाट प्रकट भएर आज मुनि शिलाद समक्ष खडा भएर नमन गर्न लाग्नुहुन्छ। आज स्वयं साक्षात स्वयं शम्भुनाथ सर अत्यन्त सुन्दर बालक, यस्तो बालक जसको दर्शन गर्न देवताहरू लालायित भए। यस्तो दिव्य बालकको दर्शन प्राप्त गरेर अति मोहित हुँदै शिलाद मुनिले त्यो बालकको लालन पालन गर्दै हुनुहुन्छ, हुर्काउँदै बढाउँदै जानुभयो। जब 11 वर्षको हुनुभयो तब अचानक एक दिन आफ्नो कुटीमा मित्र वरुण नाम गरेका केही ऋषिहरू पाल्नुहुन्छ, ऋषिगणको साथमा अन्य ऋषिगणहरू पाल्नुहुन्छ। ऋषिगणहरूलाई नन्दी महाराजले बडो सेवा गर्नुभयो, भोजन गराउनुभयो, चरण सेवा गर्नुभयो, बडो प्रेमसँग सेवा गर्नुहुन्छ। मुनि शिलाद पनि प्रसन्न हुनुहुन्छ। तर जब ऋषिगणहरू विदा मागेर जान लाग्नुभयो त्यति बेला ऋषिगणको मुखबाट केवल शिलाद मुनिको लागि मात्र आशीर्वाद निस्क्यो, नन्दी महाराजको लागि आशीर्वाद आएन। तब शिलाद मुनिले भन्नुहुन्छ, हे ऋषिगण, हजुरहरूले मेरो लागि त दीर्घायुको लागि खुब आशीर्वाद प्रदान गर्नुभयो, तर मेरो पुत्र जसको लागि हजुरहरूले आशीर्वाद दिनु भएन। तब मित्र वरुण ऋषिगण भन्नुहुन्छ, हजुरको पुत्रलाई हामी के आशीर्वाद दियौँ? हजुरको पुत्रको आयु त केवल अब एक वर्ष मात्र बाँकी छ। एक वर्षमा हजुरको पुत्रको मृत्यु हुँदैछ। जब शिलाद मुनिले यस्तो श्रवण गर्नुहुन्छ तब आफ्नो कक्षमा आएर जोड जोडसँग रुन लाग्नुभयो, मेरो पुत्रको आयु केवल एक वर्ष। मैले त देवादिदेव महादेवसँग प्रार्थना गरेको थिएँ कि प्रभु हे भोलेनाथ, मलाई हजुर सो सरहको पुत्र प्राप्त होस् जसको मृत्यु नहोस्। बाबा शम्भुनाथले अग्निदेवको माध्यमबाट मलाई सन्तान त दिनुभयो, तर के भन्नुभयो, एक वर्षमा मृत्यु हुँदैछ। बडो चिन्तित हुनुभयो। जब आफ्नो पिताजीको यस्तो कष्ट देखेपछि आज स्वयं नन्दी महाराजलाई लाग्यो कि मेरो पिताजीको चिन्ता हरण गर्न मैले केही त गर्नुपर्छ। तब पिताजी समक्ष गएर प्रार्थना गर्दै भन्नुहुन्छ, हे पिताश्री, हजुरलाई चिन्ता भयो, मलाई आदेश दिनुहोस्। यदि देवादिदेव महादेवले मलाई जन्म दिएको हो भने म पुनः देवादिदेव महादेवको ध्यान गर्नेछु र उनै मार्फत मेरो दीर्घ जीवनको म प्रार्थना गर्नेछु, मलाई आदेश दिनुहोस् भनेपछि आज मुनि शिलादले आशीर्वाद दिएर पठाउनुहुन्छ। यता नन्दी महाराज जानुहुन्छ, विशाल भगवान भोले बाबाको ध्यान तपस्या गर्नुहुन्छ। बाबा शम्भुनाथ प्रकट भएर दर्शन दिन आउनुहुन्छ। बोल्नुहोस् पशुपतिनाथ भगवानको, गौरी मैयाको
जय हो, जय हो।
बाबा शम्भुनाथ आज गौरी माताको साथमा प्रकट भएर सुन्दर बालकलाई दर्शन दिनुभयो। आज नन्दी महाराज भगवान भोले बाबालाई प्रार्थना गरेर सम्पूर्ण वृत्तान्त बताउनुभयो। तब भगवान शङ्करजी के भन्नुहुन्छ? अरे बालक, तिमी त मबाट प्रकट भएको मेरो अंश हो, मेरो पुत्र हो तिमी। जसरी मेरो मृत्यु सम्भव छैन त्यस्तै तिम्रो पनि मृत्यु छैन। मेरो अंश हो, म सो सरह छु, मेरो पुत्र हो। तब किन के कारणले मित्र वरुणले त्यसो भए मेरो पिताजी समक्ष त्यसरी बोले त मेरो एक वर्ष मात्र आयु छ भनेर भन्दा भगवान शङ्करजी भन्नुहुन्छ, जसरी वृक्षको तल बिरुवा पलायो भने त्यो ठुलो वृक्ष बन्न सक्दैन, त्यसलाई वृक्ष बनाउनलाई उखेलेर अर्को ठाउँमा रोप्नुपर्छ, हो कि होइन हजुर? एकचोटि भन्नु हर हर महादेव।
हर हर महादेव।
त्यस्तै तिमीले पनि पिताजी समक्षै मात्रै बसेको भए तिम्रो आज यो पद प्राप्ति हुँदैन थियो। हजुरहरूले पनि आफ्ना सन्तानलाई आफैसँग मात्रै च्यापेर राख्नु भने उन्नति हुनेवाला छैन। उनीहरूलाई पनि सिकाउनुपर्छ कि सङ्घर्ष के हो, जीवन बाँच्ने कसरी हो, दुःख कसरी गर्नुपर्छ, आफ्नो जीवन कसरी चलाउनुपर्छ। जुन दिन आफूबाट अलिक पर राखेर सिकाउन लाग्नुहुन्छ तब मात्र उनीहरूले महत्त्व बुझ्न लाग्छ। सो प्रकार आज स्वयं भगवान भन्नुहुन्छ, यसकारण तिमी मेरो सानिध्यतामा आएका छौ, तिमी मेरो पुत्र हौ। आज गौरी मैयालाई भन्नुहुन्छ, हे गौरी, यिनी स्वयं मेरो तेस्रो नेत्र अग्नि नेत्रबाट प्रकट भएका कारण आज म यिनलाई नन्दी नाम दिन्छु र मेरो गणको अध्यक्ष बनाइदिन्छु, गणाध्यक्ष बनाइदिनु भयो नन्दी महाराजलाई। र आजसम्म हजुर विचार गर्नुहोस्, भगवान शङ्करको परिवारमा सबको पूजन हुन्छ, तर गणेशजी कुमारजी कता हुनुहुन्छ त्योभन्दा पनि पहिले नन्दी कता छन् भनेर पहिले पूजन हुन्छ। याद गर्नुहोला, शङ्करजीको साथमा नन्दी महाराजको उत्तिकै महिमा छ। अनि भन्ने गरिन्छ कि जब जब भोले बाबालाई पुकार लगाउनु छ, नन्दी महाराजको कानमा गएर पुकार लगायो भने सबैभन्दा छिटो पुकार पुग्छ भन्ने पनि चलन छ। बोल्नुहोस् नन्दी महाराजको, श्री पशुपतिनाथ भगवानको, आजको आनन्दको
जय हो, जय हो, जय हो।
हरि।
नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
के त चितवनबाटै श्री पशुपति कोटीहोममा हो कि यतै आएको मौका जुर्यो?
होइन, स्पेसल गरेर कोटी होम कोटी होम भनेर सबैले भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यहाँ एउटा ब्यानरमा देखियो एक युगमा एक पटक। वास्तवमै भन्ने हो भने म अहिले पनि सपनामा छु कि विपनामा छु जस्तो लाग्छ। अर्को कुरा भनेको धर्मको बारेमा, सनातन हिन्दू धर्म हो, धर्मावलम्बी हो र धर्मको रक्षाको लागि म हिँड्ने गर्छु। म जन्मिँदाखेरि हे भगवान्, हे शिवशङ्कर, म सदाबार खुसी रहन पाऊँ भनेर मेरो आमाले मेरो सन्तानलाई सधैँ सुख दिनु भन्नुभएको थियो होला। त्यो भएर त्यो धर्ममा टेकिएको मान्छे हो। र आज यो ठाउँमा आउँदै गर्दाखेरि हुन त कार्यक्रम गर्दै गर्दाखेरि कहिले विरोध आउँछन्, कहिले चाहिँ अवरोध आउँछ, कहिले चाहिँ सहजताको कुराहरू आउँछन्, त्यो आउँछन् होला। सहजीकरण गरेर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। हिजो मैले एउटा फोटो राख्दै गर्दाखेरि केही कतिपय नेगेटिभ कमेन्टहरू पनि आएका थिए। मलाई त्यो कमेन्टसित कुनै पनि ऊ छैन। मैले एउटा समाजमा गरेको कर्म, मैले गरेको कामलाई उच्च सम्मानका साथ हेरिएको रहेछ। पशुपतिमा कुनै एउटा व्यक्तिले होइन, यहाँको इन्टायर टिमले होला सायद, एमलालले राम्रो काम गरेको छ समाजमा, त्यसलाई प्रोत्साहन गर्नुपर्छ है भनेर मलाई निमन्त्रणा गर्नुभएको रहेछ। म त्यो निमन्त्रणालाई सहस्र स्वीकार गरेर म यहाँ आएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी प्लेनको टिकट काटिदिन्छौँ। नाइ, मलाई प्लेनको टिकट काट्ने खर्च त्यो मानव सेवा आश्रममा लगाउनु होला, ती बाबु नानीहरूलाई लगाउनु होला।
भनेपछि यमलाल भण्डारी चितवनबाटै आउनुभएको यही श्री पशुपति कोटी होमकै लागि
हो, एमलाल भण्डारीसँगै अर्जुन सापकोटा भजन गायक, हित अनि चित्त राधिका दासीले राखेको नाम छ।
भजन गायक हो।
हामी जहाँ जाँदा पनि सँगै हिँड्छौँ। हामी दुईजना आएका थियौँ, अर्जुनजी गइसक्नुभयो। मैले अघि नै भने त्यो एउटा प्लेनको टिकट काट्ने खर्च पनि त्यहाँ लगाउनु, हामीलाई केही पनि चाहिँदैन, हामीलाई यहाँसम्म कि मायाको चिनोमा पनि खर्च नगर्नु होला भनेका थियौँ। तर मायाको चिनोले सम्मान गर्नुभयो, त्यो सम्मानलाई सास रहन्जेल भुल्ने छैनौँ। र यो पशुपति कोटी होममा आज आएर हेर्दै गर्दाखेरि सायद नेपाल अधिराज्यभरि यत्रो यत्रो कार्यक्रम कहीँ पनि भएको थिएन होला।
जस्तो दाइ आज भर्खर पाँचौँ दिन हुँदैछ, अझै 25वटा दिन बाँकी छ, यो महिनाभरि रहन्छ। तपाईँ चितवनदेखि आउनुभयो, यो पशुपति कोटी होममा देशैभरिबाट समय मिल्ने आउन सक्नेहरू किन आउने, के का लागि आउने दाइ?
विशेष त गरेर एउटा पशुपति धाम आफैमा एउटा नेपालको पवित्र स्थल एउटा धाम मध्येमा पशुपति धाम पर्छ।
पवित्र
त्यसको लागि दर्शनको लागि त्यो पनि श्रावण महिना, शिवजीको महिना, अझै साउनको महिना, त्यो त यो कोटियम नलागेको भए पनि आउनुहुन्थ्यो होला।
अझ साउनको दिन हो,
तर त्यहाँ आउँदै गर्दाखेरि यहाँ विभिन्न वाचकहरूबाट निस्केका, मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गर्नको लागि यदि आफू जीवनमा रिस, राग, क्रोध, घमण्ड, पापमा डुबिएको छ भने त्यसलाई पखाल्नको लागि उहाँका मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गरौँ। र यहाँ आउँदै गर्दाखेरि उहाँहरूका मुखारबिन्दुबाट मात्रै होइन, तपाईँ आफू पनि सच्चा भएर आउनुपर्छ। मनमा पाप छ आएर कथा सुन्नुभयो भने केही हुँदैन। मनमा पाप छ, यसको गोजामा कति पैसा छ म निकाल्न पाए हुन्थ्यो भन्ने यता सप्ताह सुने जस्तो गरेर हुँदैन। पवित्र मनले आउनुहुन्छ, सक्नुहुन्छ दान गर्नुहोस्, यहाँ दान गर्नुहोस् भनेर कसैलाई भनिएको छैन नि त। सम्भव भए गर्नुहोस्, नभए हेरेर जानुहोस्, गए भए गर्नुहोस् भन्नु छ।
तपाईँको गच्छे भए गर्नुहोस्, इच्छा भए गर्नुहोस्, गच्छे भए
मैलेसम्म कि आज हित र चित्तले समाजमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ सर्प समाउँदाखेरि 500 1000 दिने गर्नुहुन्थ्यो, जम्मा गरेर राखेका थियौँ। हामीले 11,000 दुईजनाले गरेर दियौँ, होइन? हामीलाई मनमा लाग्यो नि त हाम्रो केही यो खर्च कति होला, कल्पना गरौँ त एकचोटि, दिन करोडौँमा छ, कसरी गर्नुभएको होला।
करोडौँमा छ हो,
जसले आँट्यो विजय गुरु, जसले आँट्नुभयो एउटा युवा आजको दिनमा सबैलाई खुसी बनाएर सत्कर्मका लागि, आश्रम बनाउनका लागि।
सत्कर्मका लागि, फेरि आश्रम बनाउनका लागि हो,
र फेरि यो पनि भन्न चाहन्छु, उहाँले आँट्नुभयो ठिक छ, भोलिका दिनमा यसबाट निस्केका सबै कुराहरू सत्य तथ्य बाहिर ल्याएर सबै चिजहरू यथाशक्य सम्पूर्ण कुराहरू जिम्मा लगाएर कुनै ठाउँबाट पनि विरोध आउने काम चाहिँ नहोस्, दाग नलागोस्।
दाग नलागोस्
हामी भन्न चाहन्छौँ 99वटा काम राम्रो गर्दै गर्दा एउटा नराम्रो काम भयो भने त्यहाँ दाग लाग्यो भने सबैले नराम्रो मान्न सक्छन् र त्यसमा तपाईँ हामी सबैले साथ दियौँ। यत्रो कार्यक्रममा सानातिना छुटफुट घटनाहरू त हुन पनि सक्छन्, रिस राग पनि हुनसक्छ, त्यसलाई धर्म सम्झेर मनलाई पवित्र बनाएर सहज बनाइदिनु होला।
हुन सक्छ। जस्तो दाइ मैले जोड्न चाहेँ, जस्तो यो खालका धार्मिक कार्यक्रमहरू बेला बखतमा हुँदै गर्दा यसको समाजमा प्रभाव चाहिँ कस्तो रहन्छ दाइ?
प्रभाव त यस्तो हो, धर्मको नाममा मान्छे प्रभाव नहुने भए यत्रो मान्छे किन आउँथ्यो होला, हो किन भन्नु त?
है खचाखच छ हो।
कसैले बोलाएर आएको त होइन नि त, यहाँ कार्यक्रम छ आउनुहोस् भनेर आउनु भएको हो नि त, कसैलाई जबरजस्ती पैसा दिनुहोस् त भनिएको छैन नि।
छैन।
त्यही भएर धर्मको बारेमा धर्मलाई बचाउनको लागि यो जुटेको हो जस्तो लाग्छ। त्यही भएर खचाखच भरिएको ठाउँ छ, सबैजना आउनुभएको छ। व्यवस्थापन गर्दै गर्दा कति असहज होला, त्यसलाई सहजतामा लानुहोस्, सकारात्मक सोच्नुहोस्। सायद यो सृष्टिलाई बदल्नको लागि दृष्टि चेन्ज गर्नुहोस्, सबै राम्रो हुन्छ।
जस्तो दाइ अन्त्यमा 3 करोड नेपाली हुनुहुन्छ, देशमा हुनुहुन्छ, अहिले त झन् देश बाहिर बस्नेहरूमा अथाह मोह छ राष्ट्रप्रति, धर्म संस्कृतिप्रति। दाइलाई धेरैले सुन्नुहुन्छ, चिन्नुहुन्छ, दाइको कुरालाई अनुकरण गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सारा नेपाली अथवा हिन्दू धर्मावलम्बीहरूलाई?
देश अनि विदेशमा बस्नुहुने नेपालीलाई सबैभन्दा पहिला त नेपालमा युवाहरूलाई रोजगारीको एउटा वातावरण बनाइयोस्, नेपालमा नयाँ पुस्ताहरूको जन्म होस्, जसरी बालेनको भयो, जसरी रविको भयो, हर्कको भयो, पश्चिममा हेर्ने हो भने गोपी हमालको भयो, उदाहरणीय कामहरू गर्नुभएको छ नि त।
गोपी हमालको भयो।
त्यस्तो गरेर सबै युवाले साथ दिउँ कि अब परिवर्तन गर्ने बेला युवाहरूको हातमा छ, आमा बाबाको हातमा छ। अब माथि गइसकेपछि परिवर्तन गर्छु भनेर हुन्न। तपाईँको एउटा भोट, तपाईँको एउटा औँलाले त्यो परिवर्तन ल्याउँछ। विदेशमा बस्ने युवालाई पनि अब आफ्नो देशलाई माया गर्नको लागि फर्किनुहोस्, केही गर्नुहोस् यो देशमा। त्यहाँबाट दुई चार पैसा पठाएर आमा बाबालाई खुसी पारेर हुन्न। नेपाल आमा रोइरहनु भएको छ, आमाका आँसु पुस्नुहोस्, फर्किनुहोस् र धर्म संस्कार संस्कृतिलाई जोगाउनुहोस्, कुल अनि मूललाई बचाउनुहोस् है भन्न चाहन्छु।
दाइ, तपाईँ त चुनावी ताका पनि एकदमै सक्रिय हुनुहुन्थ्यो। रासोपाका सभापति रवि लामिछानेलाई जिताउन चाहिँ हित्त चित्त दिएरै लाग्नुभयो। जुन अहिले पछिल्लो समय मौकाले भेट भयो, सोध्न चाहेको, उहाँहरूले सरकारमा गएपछि संसदमा देखाएको, सरकारमा देखाएको भूमिकाबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सन्तुष्ट छु र मैले यो बोल्दै गर्दा कसैले झोले भन्ला, भन्नुहुन्छ भन्नुहोस्, मतलब छैन। राम्रो कामको लागि मैले बाबुराम भट्टराईले यो काठमाडौँमा चाहिँ आफू अर्थमन्त्री बन्दै गर्दाखेरि आज बालेनले जति काम गरे पनि बालेन चाहिँ बाबुराम भट्टराईको सुरुवात थियो होइन, आधार बनाइदिएका थिए।
बाटो खोल्दा आधार बनाइदिएका थिए हो,
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुपर्छ। म रविको मात्र होइन, राम्रो काम गर्छ भने एमाले, माओवादी सबैको प्रोत्साहन गर्छु, जोसुकैले गरोस् मलाई मतलब छैन।
काङ्ग्रेस जोसुकैको
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुहोस्, अन्धभक्त कसैको नबन्नुहोस्, देशभक्त बन्नुहोस् भन्छु। रविले सायद लाग्छ यही तरिकाले गर्दै गएका भए, युवाहरूले साथ दिँदै गएको भए राम्रो हुन्थ्यो होला। दिन रात एउटा राति एउटा सरकार छ, बिहान अर्को सरकार छ, कसको बारेमा बोलेर कसको राम्रो बन्नु र म एउटा सामाजिक अभियन्ता हुँ, कसैले अन्धभक्त नभनिदिनु होला, त्यही नै हो। राम्रोलाई जसले गरे पनि राम्रो भन्ने बानी छ र राम्रो कामको सपोर्ट गर्ने बानी छ। धेरै राजनीतितिर नजाउँ, फेरि उही अब एमलाल सर्वसम्मत एमलाल फेरि राजनीतितिर लागेछ भन्ने कुरा नि हुनसक्छ।
हो।
सबैप्रति सम्मान छ, म कसैलाई डोमिनेट गर्न चाहन्न।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। म फेरि पनि भन्छु, कोटीहोममा एकपटक पाइला राख्नुहोस्, सम्भव छ भने दान गर्नुहोस्, सम्भव छैन भने यहाँ हेरेर अवलोकन गरेर गइदिनु होला। जय राष्ट्र, जय नेपाल।
हस् दाइ।